प्रिय आफन्तजन खसीबोकाहरूमा हार्दिक प्रेम। मलाई थाहा छ म यो वर्ष नै काटिनेछु। घरमुलीले 16 श्राद्ध लागेदेखि मलाई खाउँला खाउँला जसरी हेरिरहेका छन्। उनको हेराइमा मेरो मृत्युको तीव्र अभिलाषा देख्छु। मेरो मृत्यु पक्का छ। हुन त हाम्रो घरमुलीसँग दुखी हुनुपर्ने कारण छैन। म जस्तो अबुझ स्मार्ट पशुलाई पनि दिनमा 3 पटक ढुटो पानी खुवाए, मौसम अनुसार चिसो तातोको ख्याल गरे। आखिर म जस्तो बाख्राको लागि एक बिहानै उठेर मकै पानी खुवाउने दुःख नगरे पनि हुन्थ्यो। धेरै दुःख गरे। मेरै ख्याल विचार गर्नुपर्छ भनेर सहरको छोराले काठमाडौँ आउनु आउनु भन्दा पनि आउन पाउँदिन पाउँदिन भनेर घरमै बसे। मलाई त मेरो घरमुली भगवान जस्तै लाग्थ्यो, मेरो दोस्रो बाबुआमा जस्तै लाग्थ्यो। तर मै नकाटी दसैँ दसैँ जस्तो नहुँदो रहेछ। आजकल ढुटो पानी पहिलेभन्दा धेरै पाउँछु, तर पटक्कै रुच्दैन। पहिला नरुचेर घरमुलीले गाली गर्दा मायाले गाली गरेर खाखा भने चाहिँ लाग्थ्यो। आजकल मार्नको लागि खाखा भने चाहिँ लाग्छ, झन् रुच्दैन। काटिने थाहा भएपछि त कति नरुच्ने रहेछ। म मरेपछि पनि धेरै कुराहरू सम्झिरहनेछु। अगाडिको मलखाता, केराको गाँच, बाटो छेउ फुलेका फुलहरू, मेरो घरमुली बाआमा। पहिले पहिले त म आफैले डोरो फुकाएर घरबेटी आमाको भान्सामा छिर्थेँ, उफ्रिन्थेँ। एकछिन म उफ्रिएको देखेर उनीहरू मुस्कुराउँथे। अब त ती बुढा बिचरा घरमुली कसरी हाँस्लान् सोचिरहन्छु। हुन त हामी पशुले जति सोचे पनि केही नहुँदो रहेछ। हामी पशु भएर जन्मिएपछि कि त गाली खाने काम आउँदो रहेछौँ, कि त मासु खाने काम आउँदो रहेछौँ। हामी खसी बोका चुपचाप काटिनको लागि तयार हुनुपर्ने रहेछ। घरमुली आमा दसैँ दसैँ भन्दै रमाइराखी छन्, तर बुढीले म काटिएको हेर्न सक्लिन् त? हातको खुकुरी उचाल्दै पाखुराको बल्छी नित्तै खुकुरीमा सारेर खुकुरीको धार म माथि नचाउँदा छलछल मुत पो आउने हो कि, साह्रै डर लागेको छ। तर मर्नै पर्यो। म नमरी घरमुलीको दसैँ दसैँ जस्तै नै हुँदैन होला। तर जन्मेदेखि स्याहार सुसार गरेका मकै पानी खुवाएका घरमुलीले आँगनमै लगेर खुलेआम छिनाउने कल्पना गर्दा त गहभरि आँसु आउँदो रहेछ। तर होस्, मेरो घरमुलीको खुसी नै मेरो खुसी हो। प्रिय आफन्त खसी बोका, अब त तिमीहरूले फोहोरमा आनन्दले सुत्न पाउनेछौ। ठाउँ पुगेन भनेर जुताजुत गर्नुपर्ने छैन। काली बाख्री, तिमीले चाहिँ झुक्केर पनि बारीमा फलेको बोडी नखानु। मेरो मासु सकिएपछि घरमुलीलाई तरकारीको अभाव पर्न सक्छ। हाम्रो घरमुली बाआमालाई कति दुःख नदिनु। बाँकी भन्नु त यही हो, म मरेको दिन आँसु नबगाउनु। म पशु आत्मालाई मोक्ष दिनको लागि पनि यो सब गरेको हुनसक्छ। यदि मेरो आत्माले मोक्ष पायो भने अर्को जन्ममा म यिनीहरूकै सन्तान भएर जन्मिनेछु र धेरै धेरै खुसी दिनेछु। म मरेपछि मैले लगाएको घन्टी जसको घाँटीमा घरमुलीले झुन्डाइदिन्छन्, उसले त्यो घन्टीको जतन गर्नु। तिमीहरूको 8जना दाजुभाइ दिदीबहिनी फरक फरक गाउँमा छन्। बगरमा चर्न गएको बेलामा चिनजान गर्नु। एक्कासी घरमुलीको याद आयो। साँच्ची यो पालि त घरमुली आमा बालाई छोराले सहर लगे पनि हुने। यो बुढेसकालमा पनि जोतिएको जोतियै गर्नु परेको छ। दुःख लागेर आउँछ। प्रिय आफन्तजन, लगभग भन्नु यति नै हो। म मरेको दिन आँसु नबगाउनु। हरेक दशैंमा म स्वर्गद्वारमा तिमीहरूलाई पर्खिरहनेछु। पालो अनुसार खुरुखुरु आउनु। तिमीहरू बाँचेका सबैलाई मेरो विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उही तिमीहरूको अभागी बोका।